दोस्रो, स्टन्ट र हस्तक्षेप। गृहमन्त्री बनेपछि सुधन गुरुङले आफ्नो कार्यशैलीलाई निकै आक्रामक बनाए। उनले पद सम्हालेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न आदेश दिए। उनले फेसबुकमा शहीदको शवको तस्बिर राख्दै यो न्यायको सुरुवात भएको घोषणा गरे।
Extreme Energy Drink.
उनले सामाजिक सञ्जालमा काउन्टडाउन शैलीमा पोस्टरहरू हालेर 10जना हाई प्रोफाइल व्यक्तिहरूलाई नियन्त्रणमा लिएको समेत बताए। तर उनको यो शैलीलाई धेरैले स्टन्टको संज्ञा दिए। उनी नेतृत्वमा आएपछि पक्राउ परेका मध्ये धेरै व्यक्तिहरूलाई अदालतले रिहा गर्न आदेश दिएपछि उनी रक्षात्मक बन्न पुगे। अदालतले उनको रफ्तारमा ब्रेक लगाइदिएपछि उनले न्यायालयप्रति असन्तुष्टि समेत पोखेका थिए। यति मात्र होइन, गृहमन्त्री गुरुङ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर सडक आयोजनाहरूको अनुगमन गर्ने र कर्मचारीहरूलाई निर्देशन दिने कार्यमा पनि सक्रिय देखिए। उनले बीपी राजमार्ग र नारायणगढ बुटवल सडक खण्डमा पुगेर भौतिक पूर्वाधार मन्त्रालयको काममा हस्तक्षेप गरेको भन्दै पूर्व प्रहरी अधिकारीहरूले नै आलोचना गरेका थिए। उनले अनुसन्धान भइरहेको फाइलको बारेमा कुरा गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रमुखलाई भेट्न जानुलाई पनि शक्तिको दुरुपयोग मानिएको छ।